जेनजी आन्दोलन पछि र जसो अघिल्लो संसदमा नै एउटा चाहिँ काङ्ग्रेस एमाले गठबन्धन गरेपछि नै अब एउटा राष्ट्रिय राजनीतिमा अलिकति परिदृश्य चाहिँ चेन्ज हुने अवस्था बनिसकेको थियो कि चाहिँ हुन त काङ्ग्रेस एमाले पनि भने यो हाम्रो सरकार चाहिँ विकल्प दिने अन्तिम सरकार हो, यो भएन भने चाहिँ एउटा व्यवस्थामै अथवा हामीलाई नै गम्भीर असर पर्छ भन्ने कुरा उनीहरूले नै बोलेका थिए। उनीहरूले जब विकल्प राम्रो जनतालाई सुशासन अथवा चाहिँ जनतालाई भरोसायोग्य कुनै वातावरण बनाउन सकेनन्, त्यसपछि पुराना दलहरू विशेष गरी काङ्ग्रेस एमाले अब माओवादीको चाहिँ एउटा हैसियतमाथि प्रश्न उठ्यो र अब जेनजी आन्दोलन जसरी अब 23 गते घटनाको कारण भयो, त्यसपछिको यो अब बालेन्द्र रवि लामिछानेको अवस्थाको कारण पनि उहाँहरू मिल्न पर्ने थियो र हामीले पनि के सुझाव दिएका थियौँ भने नयाँ दलहरू मिलेन भने अब पुराना दलहरूकै फेरि पनि हालिमुहाली हुन्छ र नयाँ दल मिल्नुको विकल्प छैन भन्नेको अवस्थामा अब यो मिलनलाई चाहिँ मैले स्वाभाविक देखेको छु।
यसमा जस्तो बालेन शाह आफै त अहिले दल खोलेर अगाडि बढिसकेको अवस्था होइन होला नि, उनी आफै मात्रै राष्ट्रमा सहभागी हुँदै गर्दाखेरि यसको परिणति सोचे अनुसार हुन सक्छ, परिणाम आउन सक्छ?
किन होइन, यसो छ हेर्नुहोस्, बालेन शाहको जुन एक वर्गमा लोकप्रियता छ युवा वर्गमा, जेनजी आन्दोलनपछि यो केही अब प्रधानमन्त्रीको रूपमा स्वीकारेनन्, आएनन्, सडकमा बोलेनन् भनेर एउटा लोकप्रियता अलिकति खस्किँदै थियो। अब यो रासोपा चाहिँ पछिल्लो समय चाहिँ नयाँ दलहरूमध्ये एउटा स्थापित र तलसम्म एउटा 77 जिल्लामा उसको चाहिँ सङ्गठन भएको हिसाबले अब बालेन शाह एउटा व्यक्ति भए पनि एउटा युवाहरूको प्रतिनिधित्व गर्ने हिसाबमा र अस्ति जेनजी आन्दोलनको बेलामा बालेन शाहलाई सडकबाटै जसरी खोजेको थियो त्यसकारण उहाँको लोकप्रियता चाहिँ छ, अहिले पनि छ। हेर्नुहोस्, एउटा वर्गमा बालेन शाहप्रति लोकप्रियता छ, एउटा वर्गमा रवि लामिछानेप्रति लोकप्रियता छ र पुराना दलका नेताहरूको चाहिँ कार्यकर्तामा मात्रै केही लोकप्रियता होला, कतिपय कार्यकर्ता पनि उनीहरूसँग असन्तुष्ट छन्।
ओके।
किनभने आजको यो अवस्थामा मुलुक आइपुग्नु र यो अवस्थामा ध्रुवीकरण हुनुमा चाहिँ पुराना दलका नेताहरूको कार्यशैली, जीवनशैली, पद्धति, अब सिद्धान्तहीन राजनीतिको कारणै यो अवस्था सिर्जना भएको छ भन्ने कुरा चाहिँ अब कसैले पनि त्यो भुल्नु हुँदैन र भुलेको छैन।